नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सार्वजनिक लेखा समितिमा हिजो गाई जात्रा भएछ। सांसदहरू बीच भनाभन ततर मम असंसदीय शब्द रेकर्डबाट हटाउनु पर्ने यी यस्ता कुराहरू भए। सार्वजनिक लेखा समिति विपक्षी दलले पाउनुपर्छ भन्ने अडान अहिले माओवादी केन्द्र र विपक्षमा रहेका दलहरूको छ। हिजो तपाईँहरू विपक्षमा भएको बेलामा तपाईँहरूले पाएको होइन र अब यो सार्वजनिक लेखा समिति भन्ने विपक्षी दललाई दिनुपर्छ, ऋषिकेशजीले राजीनामा दिनुपर्छ भन्ने खालको आशय आउने बित्तिकै एमालेका एकजना सांसदले यो बारम्बार एउटै कुरा किन उठाएको, सधैँ त्यही कुरा मात्रै बोल्ने, विषयवस्तुमा प्रवेश गर्दै नगर्ने, जहिले पनि राजीनामा मागेको छ, राजीनामा मागेको छ, तपाईँले बनाओ, मैले बनाओ, शीर्ष नेताले बना, जानुस् उतै बन्न, यी यस्ता कुराहरू बोल्नुभएछ। र अबदेखि तपाईँले यस्ता कुरा उठाउनु भयो भने ठिक हुने छैन, राम्रो हुने छैन भन्ने शब्दलाई पक्रेर माओवादी सांसद राजन दाहाल र अमनलाल मोदीले त्यसमा अब्जेक्सन राखेका छन्। यो असंसदीय शब्द भयो भनेका छन्। यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जो राम्रो हुने छैन भन्ने शब्द बोल्नुभयो उहाँ नै नेकपा एमालेका सांसद, सार्वजनिक लेखा समिति सदस्य तारा लामा। स्वागत छ यहाँलाई।
नमस्कार।
किन त्यसरी धम्की दिया हो सांसदलाई?
मैले सबभन्दा पहिले त यो बिहानको कार्यक्रममा सबै श्रोताहरूलाई एकदम र दर्शकहरूलाई नमस्कार र तपाईँलाई पनि बिहान बिहान र बिहानको कुरा दिनभरि राम्रो हुने गरी जानुपर्छ। हिजो त्यस्तो कसैलाई मानमर्दन र धम्की दिया होइन,
राजन दाहालले अब्जेक्सन राखेको हो नि तपाईँकोमा?
होइन, उहाँहरूले किन राख्नुभयो त्यो उहाँले नै जानुन्।
तपाईँले यस्ता कुरा बोल्यो भने अब राम्रो हुने छैन भने हो नि।
यस्तो मैले तपाईँले सुरुमै भनी पनि हाल्नुभयो, यो जहिले पनि संसदमा होस् अथवा मिनी सांसद हाम्रो लेखा समितिको बैठकमा योभन्दा अगाडिको बैठकमा पनि बारम्बार उठिराखेको थियो। त्यो उठ्दा त्यहाँ एउटा समझदारी जस्तो के भएको थियो भने साँच्चै कुनै पनि समितिमा हाम्रो चुनाव भएर भएको थिएन र अर्को कुरो चुनावबाट सभापति कोही पनि भएको थिएन। जुन बेला समिति बनाउँदा नेकपा एमाले र रास्वपासहित केही बाहिर नै थियो, खास गरी नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूले बनेको बेलाको समिति थियो र त्यो बेला हामीले लेखा समितिमा एउटा सामान्य त्यो बनाउँदाखेरि विपक्षी दलले नै पाउने प्रावधान जस्तो भावनाले त्यो बेला हामीले प्राप्त गऱ्यौँ र प्रतिनिधि सभामा सङ्ख्याको हिसाबले हुँदा प्रतिनिधित्व गर्ने सङ्ख्याको हिसाबले पनि हामीले समितिहरूमा त्यति सभापति हामीले प्राप्त गरेको थिएन र त्यो शीर्ष नेताहरूले नै एउटा सहमति गरेर बनाएको हुनाले
तपाईँले भने जस्तै विपक्षी दलले पाउनुपर्छ भन्ने मान्यता हिजोदेखि व्यवहारिक रूपमा सार्वजनिक लेखा समिति हो कि होइन?
होइन बनाउने बेला जहिले पनि त्यो गर्छन् बनाउने बेला, तर बिचमा तोडेको छ।
त्यो नै हो,
म यही पहिले पनि भएको छ यस्तो, यही पालि पनि म भन्दैछु। त्यो भइसकेपछि त्यसपछि फेरि कोलिसन चेन्ज भयो, सरकार उसमा आयो, हामी सरकारमा गयौँ प्रचण्डजीकै नेतृत्वमा। त्यो बेला रास्वपा पनि गयो। त्यो बेला साँच्चै इमान्दारीका साथ भन्दा बरु नेपाली काङ्ग्रेसले उठाएको थिएन त्यो कुरो, बरु होइन छोडिदियो भन्दा पनि त्यो चलन चल्ती चलिराखेको हुनाले र हामीले बरु मैले पर्सनल्ली पनि सभापतिजीलाई भने के हुन्छ अब हामी भनेको, उहाँले पनि हामीले बनाएको होइन, शीर्ष नेताहरूले जे गर्छन् त्यही गर्छन् भन्नुभएको थियो त्यो बेला चाहिँ।
उसले छोडिदियो।
र रास्वपाले पनि त्यस्तै कुरो राख्नु भएको थियो र माओवादीले पनि त्यही कुरो राख्नु भएको थियो, केहीले बरु आवाज उठाएको थियो, त्यो कुरो त्यहीँ सिद्धियो। र यो यही पालि पनि योभन्दा अगाडिको लेखा समितिको अगाडिको सेकेन्ड फर्स्ट बैठकमा चाहिँ त्यो भएको थियो। अब यसमा धेरै नगर्ने, किनभने त्यो एकचोटि कि त नेताहरूलाई भन्ने, होइन भने हामीले बनाएको त होइन, तर हामीले नबनायो भने हामीले बनाएको जस्तो चाहिँ हो फेरि, किनभने हामीले त्यसमा सहमति गऱ्यौँ, एकजना मात्रै उम्मेदवारी पर्यो होइन, तर बाहिरको उसमा त्यो भावनाले यस्तो कुरो नगर्ने नै भन्ने थियो। र हिजोको एजेन्डा दिएको एजेन्डाभन्दा बढी बाहिर जाने, जहिले पनि यो हामी विषयमा केन्द्रित हुनुभन्दा पनि
भाइरल हुनलाई तपाईँहरू नबोल्नुहोस् भनेर तपाईँले सिधा भन्नुभयो। भाइरल हुनका लागि बोलेका हुन् सांसदहरूले त्यहाँ सार्वजनिक लेखा समिति गएर।
नै होइन, यस्तो हिजो एजेन्डा मात्र तोकिएको हुनाले त्यो एजेन्डा बाहेक बाहिर नजाँदा राम्रो भन्ने नै मेरो आशय थियो।
प्रतिपक्षी दलले त बोल्न पाए, उता प्रतिपक्षी दलको बैठकै बसेर प्रधानमन्त्रीकै राजीनामा मागिसकेका छन्। एउटा लेखा समितिको राजीनामा माग्नु त प्रतिपक्षी दलको त त्यो कामै हो, व्यवहारै हो, त्यसलाई तपाईँको किन आपत्ति?
होइन, हाम्रो आपत्ति होइन, त्यो उहाँहरूले माग्न पाउनुहुन्छ, माग्ने हो, तर एउटा अन्डरस्ट्यान्डिङ भइसकेको हुनाले त्यो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो न ऋषिजीले आफैले म हुन्छु भनेर एकदमै जिद्दी गरेर भएको पनि होइन, त्यहाँ एकदम रसाकसी भएर भएको पनि होइन, अन्डरस्ट्यान्डिङमा भएको हुनाले कुनै पनि यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा मैले चाहँदैमा हुने पनि होइन, मैले नचाहँदैमा हुने पनि होइन। अनि
अब फेरि उठायो भने के हुन्छ त त्यसमा? तपाईँले त्यसको जवाब चाहिँ अब आज दिनु पर्यो अब जनतालाई।
होइन फेरि उठायो भने त्यो
अब तपाईँहरू राम्रो हुने छैन भनेपछि राजन दाहालले के गर्नुहुन्छ? कुट्नुहुन्छ, पिट्नुहुन्छ, लखेट्नुहुन्छ, निकाल्नुहुन्छ भन्नुभएको छ, त्यसको जवाब के?
त्यो त्यो राजनजीले नै सोध्नुहोस्, उहाँले कुन अर्थमा भन्नुभयो।
तपाईँहरूले चाहिँ के गर्ने?
होइन
तपाईँले राम्रो हुँदैन भनेको शब्दको जवाब चाहिँ नराम्रो हुने चाहिँ के?
होइन यो राम्रो त सधैँ यस्तो भइराख्यो भने समितिमा राम्रै हुँदैन नि त, बैठक एजेन्डा जहिले पनि बाङ्गिने, मेन इस्युमा नजाने।
कुरा नबङ्ग्याउनुहोस् न फेरि।
होइन कुरो त्यही त हो त।
होइन, उहाँहरूलाई के गर्ने त? अब राम्रो हुँदैन, तपाईँहरूले सधैँ यही कुरा उठाउनु भयो भने राम्रो हुँदैन, के नराम्रो हुने अब उहाँहरूलाई?
होइन त्यो उहाँहरूको बुझाइ हो, उहाँहरूलाई नै सोध्नुहोस् अब कुन हिसाबले बुझ्नुभयो। होइन, मैले भने यो समितिमा यसरी बारम्बार गरेको यो राम्रो हुँदैन भने हो, यसरी राम्रो हुँदैन त।
तपाईँले भने चाहिँ के त त्यहाँ?
तपाईँ मेन इस्युमा हामी पसेकै छैन, तपाईँको धेरै बेरोजगारहरूको सम्परीक्षण गर्नु पनि छ, पर्स्युट गर्नु छ, विभिन्न मन्त्रालयलाई ल्याउनु छ, बोलाउनु छ, छलफल गराउनु छ। मेन एजेन्डामा हामी नछिरिकन अनि लेखासँग सम्बन्धित राष्ट्रिय इस्युहरू आएको छ भने त्यसमा बहस गर्नु छ। त्यो कुरा त औपचारिक अनौपचारिक रूपले पनि त गर्न सक्ने कुरा हो नि त। अब त्यो कुरालाई
एमालेमा त अब एमाले भित्र त बोल्नै नपाइने थियो, ओलीको शासनकाल कार्यकारी प्रमुख हुँदा पनि बोल्नै नपाइने भयो जस्तो देखियो। तपाईँहरू त कारवाही गरिदिइहाल्नुहुन्छ पार्टीभित्र त। उषा किरणजी 6 महिना निलम्बित, बिन्दा पाण्डे 6 महिना निलम्बित, भीमरावलाई पार्टीबाटै कारवाही बोलेकै आधारमा। अब त्यस्तै खोज्या।
होइन, यस्तो दलीय व्यवस्थामा अब हाम्रो देशमा हामीले दलीय व्यवस्था नै खोज्या हो। दलीय व्यवस्था हुँदा चाहे त्यो दल जस्तो सुकै होस्, दलको अनुशासनभित्र रहनु सबैको कर्तव्य हुन्छ र कति बोल्ने के बोल्ने त्यो दलको विधानले तय गर्छन्, जे गर्छन् दलले आफ्नो विधानअनुसार गर्ने हो। र केही कुरा जस्तो केही कुराहरू पार्टीले कहिलेकाहीँ आवश्यकता हेरेर गरिन्छ, त्यो काम गरिरहँदाखेरि त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
अब दलमा जे व्यवहार छ यता के अरे समितिहरूमा हैन, जुनसुकै समितिहरूमा पनि त्यही व्यवहार हुनुपर्ने हो, सरकारको क्याबिनेटमा पनि त्यही व्यवहार हो अब, र संसदमा पनि त्यही व्यवहार हो अब, ओली शासनमा रहन्जेल हो।
त्यो कहाँको कुरो कहाँ जोड्नुभयो तपाईँले?
अब यस्तै देखियो भने जोड्न पर्ने स्थिति आयो।
होइन होइन, त्यस्तो हुँदैन।
अब तपाईँ नै बोल्नुभयो त्यहाँ ठिक हुँदैन तिमीहरूलाई, तिमीहरू जे पाए त्यही बोलिराख्ने खाले भन्नुहुन्छ तपाईँ।
होइन होइन, त्यो त समग्रमा भनेकै हुँ, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
यता कारवाही गर्ने, उता बोल्न पाइँदैन भन्ने ओलीजीको,
होइन किन, होइन होइन, बोल्दा यस्तो यस्तो मैले त्यो बेला बोलेको छु त, तपाईँ त्यहाँ हेर्दा हुन्छ नि, तपाईँको कुन बेला कुन कुरो कहाँनिर बोल्ने त्यो त हेक्का राख्नु पऱ्यो नि त। अब तपाईँसँग म इन्टरभ्यू लिँदैछु, मैले अरू अरू गफ गरेर त हुँदैन नि त यो समयमा। अनि तपाईँ बाहिर बोल्ने कुरो, भित्र बोल्ने कुरो, औपचारिक बैठकमा बोल्ने कुरो, यसले यो यदि व्यवस्थापन हामीले साँच्चै हामी जनप्रतिनिधिले मिलाउन सकेन भने त उस्तै त हामीलाई हेर्ने दृष्टिकोणमा नकारात्मकतिर बढी गइरहेछ भने हामी सबैले यस्तै कुरो गरिराख्ने हो भने त सबैभन्दा राम्रो व्यवस्था यो हो भनेर हामी सबैले ल्याएको व्यवस्था हो त यो।
उहाँले त असंसदीय शब्द प्रयोग गर्नुभयो, तपाईँले रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको छ राजन दाहालजीले, अमनलाल मोदीजीले।
अनि होइन होइन त्यो होइन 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 त्यो होइन होइन त्यो कुन शब्द संसदीय कुन शब्द असंसदीय हुन्छ भन्ने कुरो संसद नियमावलीमा छ। त्यस कारणले त्यसमा होइन होइन त्यो आशै त उहाँहरूले बुझ्नुभयो नि त, उहाँहरूले बुझ्नुभयो नि त।
शब्द मात्रै होइन आशय पनि हुन्छ मान्यज्यू।
अनि अर्को कुरो मैले त्यहाँ उहाँहरूले बुझ्नुभयो, त्यो उहाँहरूको बुझाइ हो। त्यस कारणले
उहाँहरूले बुझे अनुसार बोलेको होइन। यदि तपाईँको बुझाइ गलत भयो र मैले बोलेको थिएँ भनेदेखि म क्षमा चाहन्छु, त्यति भन्दै अब त फेरि त्यही समिति सर र अगाडि बढ्थ्यो नि, फेरि वाद विवादमा तपाईँहरू अगाडि बढ्नुभयो त्यहाँ।
नै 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 त्यो होइन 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 त्यो त्यस्तो क्षमै माग्नुपर्ने शब्द केही थिएन। र उहाँहरूले मैले त्यहाँ पनि बोलेको छु, कसले बोलिराखेको भन्दा पनि अब उहाँहरूलाई के लाग्यो अब त्यस्तो, त्यो चाहिँ उहाँहरूले नै जान्नुहुन्। तर कुरो के हो भने म फेरि पनि सार्वजनिक मिडियामा हिजो पनि सार्वजनिक नै भएको रहेछ, सार्वजनिक मिडिया मार्फत पनि के भन्न चाहन्छु भने संसदको कुनै पनि बैठक होस्, चाहे समिति होस् चाहे उपसमिति होस्, एजेन्डा केन्द्रित भएन भने हामी राम्रो हुँदैन। हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई त्यत्रो निर्वाचित गरेर हामी आफू पनि जनता हौँ, जनताको प्रतिनिधि भएर आएपछि कुन कुरा कहाँ बोल्ने यति चाहिँ हेक्का राख्नुपर्छ भन्ने आशय नै हो। र यस्तै गरिराख्यो भने त हामी सबैको लागि नराम्रो हुनसक्छ।
अब यत्रो कुरा उठ्यो, व्यवहार त हिजोदेखि त्यो प्रक्रिया ठिक पनि हो भन्ने तपाईँलाई पनि लागेको छ जस्तो आशय मैले भर्खर पनि बुझेँ। छोडिदिए भयो नि त सार्वजनिक लेखा समिति, सत्ता पक्षमा रहन्जेल छोडिदिउँ, प्रतिपक्ष पुगेपछि गरौँ, संविधानै परिवर्तन गरौँ भन्ने डिबेट पनि त्यहाँ उठे, योगेशजीहरूले बोल्नुभयो,
होइन होइन यस्तो होइन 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 त्यसलाई प्रसङ्गवश विषय त्यो कुन अर्थमा भन्या हो भन्ने कुरो बुझ्नुपर्छ। त्यो के हो भने त्यहाँ केही मान्यज्यूहरूले पनि भन्नुभएको छ, त्यही समझदारी गर्ने बेला सरकार जतिसकी चेन्ज हुन्छ त्यति नै चेन्ज गर्ने गरी के अरे त्यो नोटमा त्यस्तो लेखिदिए पनि हुन्थ्यो, अथवा यो चाहिँ यसैको हुन्छ भन्ने, तर संविधानमा त छैन नि त, त्यो प्रश्न त यसैले दिनुपर्छ हो प्राप्त या त बनाउनु पऱ्यो, नत्र भने तपाईँ कतिचोटि सभापति चेन्ज गर्नुपर्थ्यो,
त्यो गरेर जाउँ, अब एउटा प्रावधान बनाऊ। सरकार परिवर्तन भएपछि नै सभापति परिवर्तन।
कतिचोटि चेन्ज गर्नुपर्छ। हामी अहिले यही प्रसङ्गमा भन्ने हो भने हामी तेस्रोचोटि प्रतिपक्षमा, तेस्रोचोटि संसद के अरे सत्तापक्षमा, अनि सधैँ फरिराख्ने, अनि यस्तो छैन।
तपाईँहरू संसदमा पनि जुवारी खेल्ने माओवादीसँग होइन, अब यता समितिमा पनि जुवारी खेल्ने, अस्ति नै एउटा शब्द बाँकी नै छ, उसले त्यो कुरा उठाउँछ होला फेरि पनि होइन, उसले संसद अवरोध गर्छु भनि नै रहेछ।
होइन होइन कोहीसँग होइन होइन
योगेश भट्टराई तपाईँको सचिवजीले बोलेको कुरा हिंसा भन्ने शब्दलाई पक्रेर ऊ बसि नै रहेछ। अब यता तपाईँले बोलेको शब्द फेरि असंसदीय भयो, तपाईँहरू किन जुवारी खेलिरह भने?
होइन त्यसको होइन त्यो कुरो त यस्तो हो। अब त्यो उहाँहरूलाई के लाग्छन्, जो कुरो जुन बेला जे बोल्छन् त्यो आफ्नो हिसाबले बोल्ने हो। र संसदमा संसदीय मर्यादा हुन्छन्, संसदमा संसदको नियमावली अनुसार चल्ने हुन्छन् र केही कुराहरू त अदालतले पनि त पुष्ट्याइसकेका छन् त, के हो शब्दहरू। अब यतातिर डिबेटतिर धेरै नजाउँ। र अहिले साँच्चै भन्ने हो भने हामी के गरिरहेछौँ भने एकले अर्कालाई आफूमाथि हुने नाममा जे पनि बोलिदिने जे पनि गरिदिने परिपाटी यसले राम्रो हुँदैन, के पनि होइन।
तपाईँहरू बिचको तुस के हो? तपाईँहरू कोही बेला पार्टी एकीकरण पनि गर्ने, सरकार निर्माण गर्नको लागि फेरि अर्कासँग मिलेर सरकार फेरि भत्काएर आफ्नो समीकरण पनि बनाउने, अनि तपाईँहरू बाहिर छुट्टा छुट्टै हुने बित्तिकै त र मम गरेर घोचा घोच गर्नु पर्यो किन?
त्यही त होइन यस्तो होइन यस्तो यो राम्रो होइन।
तपाईँले पनि गरिरहनु भएको छ नि, राम्रो होइन भन्ने घोचिरहने,
होइन त्यो जसले गरे होइन, जसले गरेको छ त्यो राम्रो होइन, राम्रो हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन।
तपाईँले पनि गरे नि।
यो मैले भने नि दुई दुना चारै हुनु पर्यो क्या ठ्याक्क। जस्तो मैले हिजो पनि देखेँ सार्वजनिक लेखा समितिको सभापतिको सन्दर्भमा एकदम, किनभने त हामी दुई तिनचोटि नै सरकार चेन्ज भएको बेला कोलिसनहरू बस्ने सिटहरू चेन्ज भएको बेला हिजो एकजना यति त्यो बेला बरु हामीले त्यति कडाइका साथ बोलिएन, एउटा कुनै दलको साथीले मान्यज्यूले बोल्नु भएको थियो होइन यो यस्तो हुँदैन, जसरी मैले अहिले बोलेँ त्यो त नेताहरूको सहमतिमा भावनाले नेताहरूसँगै भन्नुपर्छ भन्ने एकजना सांसदले पनि हिजो अब अपोजिसन पार्टीमा हुँदा एकदम ठुलो स्वरले फेरि नेकपा माओवादी बाहेकको है, फेरि अलिक बढी चाहिँ माओवादीको साथीहरूले बोलिराख्नु भएको छ होइन, अर्को साथीले पनि त्यही बोल्यो कि म त्यो हेरेर अनि म सुक्क हाँसेँ होइन, नाम चाहिँ नतोकौँ होइन, जो जो कोही सांसद मैले किन भन्ने, तर यो हुँदाखेरि के हो भने वास्तवमा राजनीतिमा केही केही कुरो ठ्याक्कै सोचे जस्तो नहुन सक्ला, तर एउटा इथिक्स चाहिँ हुनु पर्यो भन्छु कि।
राजसभाले हरि ढकालजीले
तपाईँ मानव चाबिल, म यहाँबाट हामी चाबिल जाने रुट बनायौँ अथवा हामी बौद्ध जाने रुट बनायो, इस्तुबा जाने रुट बनायो, साथी परिवर्तन हुँदा त्यो रुट हिँड्ने रुट अलिअलि चेन्ज भेन्ज हुन सक्ला, तर पुग्नु त इस्तुबा जान्छ भने जानु पऱ्यो नि। अनि एउटा साथी भेटियो यता के अरे स्वयम्भूतिर हिँडिदिने होइन, जे रुट पहिले बनायो त्यहाँ जाने भन्ने फिक्स भएर यही हो यहीँ जाने भन्ने फिक्स भयो, त्यो हुनु पऱ्यो नि। अलिअलि बाटोमा हिँड्दा रुट चेन्ज हुन सक्ला अथवा चढ्ने सवारी साधनको अलिअलि चेन्ज हुन सक्ला, तर यहाँ त के भयो भनेपछि यहीँ पुग्नुपर्छ भनेर कुरो गर्ने, तर ठ्याक्कै त्यस्तो गर्ने प्रविधिले जनतालाई साह्रै यस्तो कुरो जनताले होइन भएको यस त्यही भन्दैछु।
भइरहेछ के त? त्यसो भए भएको के हो?
तपाईँले पनि भन्नुभयो तपाईँ र मेरो राम्रो सम्बन्ध छ भने कुनै इस्युमा चाहे समाजले चाहेको भन्दा बढी हामी त्यसको पक्षमा वकालत गरिदिने, तपाईँ र म सामान्य नेगेटिभ भइदियो भने तपाईँ र मेरो ठ्याक्कै
मिल्दा चाहिँ खुब मिल्ने फेरि तपाईँहरू,
हो यो परिपाटीलाई अन्त्य गर्नैपर्छ। यसले जनतालाई चित्त होइन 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 म होइन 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 त्यो त तपाईँ पात्रमा हेर्नु पऱ्यो नि, त्यस्तो हुँदैन।
त्यो तपाईँहरू नै हो भने हामीले भन्ने हो त्यो त, तपाईँहरूले किन नगरे त्यो भने?
कहीँ त्यस्तो भएको छ भने यो चेन्ज चाहिँ ल्याउनुपर्छ, जसले गरे पनि।
मिल्दाखेरि बडो मिठो हुने फेरि तपाईँहरूलाई।
होइन होइन, त्यो केही निश्चित देखिरहेछ त्यस्तो। अब केही नेताहरूलाई छटपटी लागिरहेछ सत्ता बाहिर भएको कारणले।
तपाईँहरूले माओवादीलाई घोषणा पाए चाहिँ खुब आनन्द लाग्छ हो,
होइन, हामीले माओवादीलाई घोचेको छैन।
किनकि बारम्बार धोका पनि दिएको, हिजो पार्टी एकीकरण गरेर फेरि फुटेर पनि गएको, आफ्नो पार्टी फुटाइदिने आरोप पनि लगाएको।
होइन होइन होइन, उहाँहरूको अस्थिरताले गर्दा पनि अलि अप्ठ्यारो चाहिँ भएको छ होइन। अब तपाईँ घरि त्यो आफ्टर 62-63को आन्दोलनको पूर्वको उहाँहरूको एक्टिभिटी हेर्नुभयो भने पनि त्यो बेला जनतालाई गोलबन्द गराउनु थियो, केही बढी नै आश्वासनहरू दिएको थियो होला होइन, बढी नै कुराहरू गरेको थियो होला। तर सत्ता आफूले सम्हालिसकेपछि देश चलाएको स्थिति त थाहा छ नि त। सत्तामा हुँदाखेरि उहाँहरूको एकदमै एउटा कुरा हुन्छ, सत्ताभन्दा बाहिर हुनासाथ कहिले पनि सत्तामा नबसेको जस्तो गरेर बोलिदिनुहुन्छ, त्यो चाहिँ ठिक लागेन भन्छन् जनताहरूले।
उहाँले त राजीनामा मागेको छ नि, ओली सरकारले कामै गर्न सकेन, ओलीजीले त गर्नै सक्नु भएन।
होइन होइन, उहाँ होइन होइन होइन, उहाँ प्रतिपक्षी दलको नेता हो। उहाँ प्रतिपक्षी दलको नेता भएको कारणले सत्तापक्षको लाई उहाँले त्यो माग्नु उहाँहरूको नैसर्गिक अधिकार नै भन्छु। यसमा म केही बोल्दैन, किन बोल्न पाइन्छ।
होइन, त्यही बोलेको आधारमा त तपाईँले हिजो बोलेर यति डिबेट हामीले आधी घन्टा जति गर्न लागिसक्यौँ, हेर्नु त।
नै होइन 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 होइन, त्यो होइन होइन, त्यो प्रसङ्ग अर्कै थियो, प्रसङ्ग अर्को, त्यो विषयमै जानुहोस् न। मैले त्यो बाहिरको कुरा गर्नै चाहेन नि। प्रचण्डजीले होस् या माओवादीको कुनै पनि सत्तामा बसिसकेकोहरूले चाहिँ हामीलाई यो सत्ता छोड्नुहोस् भन्नु कुनै ठुलो कुरो होइन के, त्यो हो। अब कहिले सुन्छु त यो सरकार ढल्नै पर्दैन, आफै ढल्छ भनेर पनि हिँडिरहेछ। कहिले 84सम्म यसले चुनाव गरिदिए हुन्थ्यो भन्ने पनि सुनिरहेको छु। कहिले होइन यिनलाई त मैले यसो गर्नासाथ ढल्छ भनेको छ। के के भन्न खोज्या त्यो त, त्योभन्दा पनि
तर औचित्य चाहिँ तपाईँहरू सिद्ध्याउनु भयो नि त, सिद्ध्याएको त अरूले होइन, फेरि ओलीले नै सिद्ध्याएको। संविधान संशोधन गर्दिन 87 यता भनेपछि त औचित्य सिद्ध्या भन्छन् नि, सिद्ध्याउने त अरू होइन नि त, फेरि ओलीजी नै हो नि।
होइन होइन, त्यो त्यो होइन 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 होइन, त्यो बुझ्नेले कसरी बुझ्यो होइन। अब त्यो होइन होइन, बुझ्नेले त्यो होइन होइन होइन, त्यो यस्तो यस्तो त्यो त बुझ्नेको बुझाइमा भर पर्ने कुरो हो।
काङ्ग्रेसको बुझाइ पनि त्यही छ, हेर्नुहोस् त, महामन्त्रीसम्मको व्यक्तिहरूले चुनौती दिए, बोल्नेले बोलि नै सकेपछि बुझ्नेले के बुझिदिने
87सम्म होइन होइन, त्यो होइन होइन, त्यही हो। अहिले सत्ता पक्षले मात्रै चाहेर हुँदैन, त्यो त दुनियाँलाई जगजाहेर छ नि त, किनभने हाम्रो अङ्कगणित नै त्यस्तो छ। अनि तपाईँ उनीहरूले चाहेन भने, विपक्षी दलले यसमा चाहेन भने त गणितीय हिसाबमा त्यो हुन सक्दैन भन्ने
हो। त्यो चाहेन भन्ने प्रक्रिया अगाडि बढेपछि थाहा हुन्छ नि, तपाईँलाई कसरी थाहा भयो अहिले?
त्यो होइन होइन होइन, त्यो त हो त। चाहेन भने भन्दा पनि उहाँहरूले यदि सपोर्ट गरेन भने हुँदैन भन्ने कुरो त जसलाई पनि थाहा छ नि, त्यो किन थाहा छ भन्नु पर्यो। त्यो त अहिले
हो, सपोर्ट गर्ने र एउटै विश्वासमा वातावरणमा ल्याएर गर्ने जिम्मेवारी त ओलीजीको नि, सरकारको नेतृत्व गर्नेको नि हो।
होइन सर, होइन सर,
त्यही वातावरणका लागि त एउटा राजनीतिक व्यक्ति चाहियो।
होइन होइन
संविधान संशोधनमा त सबैले कहाँ ल्याप्चे लगाउलान् र अब, तर पनि लगाउने वातावरण सिर्जना गरिदिन सक्नु पर्यो ओलीले।
होइन होइन, केपी
होइन हाम्रो दुई तिहाई छैन, आएको दिन ठोकाउला, यिनलाई पाखा राखौँला भने होइन,
होइन होइन, केपी ओलीज्यूले मात्रै सक्नुहुन्छ, उहाँले गर्नु पनि हुन्छ र उहाँपछि बन्ने शेरबहादुर देउवाजीको पालामा पनि हुनसक्छ अथवा उहाँले छोड्ने बेलातिर त्यो बहस चलाएर अगाडि बढ्न पनि सक्छ। किनभने उहाँकै पालामा ठुल्ठुला समझदारीहरू भएको छ। संसदमा तपाईँ अत्याधिक दुई तिहाई होइन कि केही बाहेक एकाधजना बाहेक एकदम पूर्ण समर्थनका साथ भएको हिस्ट्री पनि हाम्रो संसदमा छ। त्यस कारणले त्यो हुँदैन भन्ने अहिले नै ठोकुवा नगरौँ, त्यो हुन पनि सक्छ।
प्रक्रियामा नजाँदै ब्लक लगाइदिनु भयो कि प्रधानमन्त्रीजीले?
नै होइन होइन, प्रक्रियामा सुरु नै भएको छैन भने त्यसलाई अन्यथा लिनु हुँदैन।
कार्यदल बनाउने, अगाडि बढ्ने, बुदाहरू पहिचान गर्ने, त्यसपछि पो ल तिमीहरू प्रतिपक्षीहरूको कुरा के हो, ल आओ तिमीहरू बस कुरा गरौँ, छलफल गरौँ सम्म पुग्नु पर्यो नि त।
होइन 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 होइन, यस्तो होइन होइन, त्यो त प्रक्रिया जसरी पनि जान सकिन्छ नि, यो त संसदतिरबाट पनि जान सक्छ अथवा अर्को यो संविधानलाई हामीले संविधान बनाइसकेपछि यो संविधानको कुन कुन धारा साँच्चै संविधान बनेपछि पनि त्यति एक्टिभ हुन पाएन, कुन कुन धारा प्रयोग गर्दा गर्दै हामीलाई अलिक काम गर्न अप्ठ्यारो भयो, त्यो पहिला समीक्षा गरेर मात्रै त छलफल गर्ने, समीक्षा गरेर मात्रै के के संशोधन गर्न सकिन्छ।
त्यसो भए त
जस्तो काम गर्दा गर्दै केले अप्ठ्यारो भयो त त्यो संशोधनको कुरो त आउला एकैचोटि।
लगभग ओलीजीले भने जस्तै हो। त्यसो भए अब यो संविधान संशोधन लगभग यो चुनाव यता सम्भव छैन।
होइन होइन होइन, सम्भव छैन, होइन होइन, त्यस्तो हुँदैन।
84 चुनाव यता सम्भव छैन।
त्यो त छलफल हुन्छ, जारी हुन्छ, छलफल गरिदिए भए होइन होइन, यस्तो त्यो कुरो अब ल्याउनेले कसरी ल्यायो बाहिर होइन, त्यो त छलफलको दौरानमा विपक्षी दलले चाहेन भने 87 भन्दा अगाडि अलि अप्ठ्यारो छ भन्न त पाइयो नि।
हो, त्यसो भनिदिया भए ओलीजीले यो कुरा उठ्दैन थियो। वामदेवलाई खोजिदिनु भयो नि तपाईँले एकीकृत समाजवादी माधव कुमार नेपालबाट उता गएर वार्ता गरेर सबै मिलाइसकेका थिए। भैँसेपाटी गएर 2-3 घन्टा बसेर माधव नेपाल ओलीजीले कहाँ माधव कहाँ जाने, वामदेवजी यता आउनुहोस् भनेर च्यासालतिर खिचेर लिएर गएछन्।
होइन, वामदेव जतिको नेतालाई कसले खोसेर कसैले तानेर तानिने नेता होइन। वामदेवजी आफै स्वनिर्णय गर्न सक्ने र होइन, सुन्नु न, होइन होइन, त्यो स्वनिर्णय गइसकेर गइसक्ने, अब गइसकेर हामीले ल्याएको भन्ने कुरो होइन नि।
सो निर्णय त भइसक्यो, म आएँ एकीकृत समाजवादीमा भनिसक्या।
उहाँ जतिको मान्छेलाई कसैले ल्याउने कसैले रोक्ने भन्ने हुँदैन। वामदेवजी वामपन्थी आन्दोलनको हाम्रो नेकपा निर्माण, नेकपादेखि नेकपा एमाले निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने नेतामध्ये पर्ने नेतामध्येको नेताजी हो। उहाँले आफूलाई आफूले बनाएको, आफूलाई योसम्म पुर्याएको पार्टीमै म फर्किन्छु अथवा म यसमा क्रियाशील हुन्छु भन्नु त्यो उहाँको नैसर्गिक अधिकार हो।
हिजो 54मै पार्टी फोरिया मान्छे होइन, महाकाली सन्धि भएन मिलेन त्रुटि भयो भनेर पार्टी फोरिया।
होइन, यो चाहिँ होइन, यो
तपाईँलाई के फाइदा हुन्छ वामदेव आउँदा त्यति बताउनुहोस् त।
होइन होइन, हामीलाई फाइदा घाटा भन्दा पनि नेकपा एमालेको पुरानो नेताहरू सबै यसैमा आउनुपर्छ भन्ने हो। चाहे त्यो झलनाजी होस्, चाहे माधवजी होस्, चाहे जुनसुकै नेता।
माधवजी त होइन, माधवको नाम नलिनुहोस्, माधव बाहेकका हो।
होइन होइन होइन, माधवजीको त किन कसले बाहेक भनेको छ र अहिले?
ओलीजीले भने नि माधव बाहेक यहाँ सबैलाई ठाउँ छ भने
होइन होइन, यही होइन, यही परिस्थिति यस्तै गरिराख्ने हो भने त उहाँले जुन गर्नुभयो त्यो त क्षम्य योग्य होइन नि त। तर उहाँले नै रियलाइज गरेर गर्नुभयो भने त त्यसपछि नेताहरूले सोच्लान्, पार्टीले सोच्लान्। तर पार्टीलाई अप्ठ्यारो परिराखेको बेला, दुनियाँले टार्गेट बनाइराखेको बेला, एउटा पुरा एउटा 15 वर्ष यसको नेतृत्व गरिसक्नु भएको, यही पार्टीबाट धेरैचोटि राज्य सत्तामा पुगिसक्नु भएको व्यक्ति, आफै नेतृत्व गरेको पार्टी 5 वर्ष मात्रै केपी ओलीलाई चलाउन दिएर रोकेर त्यसपछि फेरि प्रयास गर्दा हुन्थ्यो।
नेतृत्व गरे
त्यो नगरिकन पार्टी अप्ठ्यारो परिराखेको बेला केही साथीहरूलाई भुलभुलैयामा लगाएर त्यो बेला म पनि परेँ। त्यसरी पार्टी टुक्राएर गइसकेपछि पनि आफ्नो पार्टी विस्तार भन्दा पनि उहाँको चिन्ता एमालेलाई कसरी सानो बनाउने भन्नेमा बढी थियो। त्यसकारणले त्यो होइन, त्यही व्यवहार रह्यो भने त त्यो त भन्ने कुरै हो नि त।
उहाँलाई अलि अलि असम्भव उहाँलाई।
तर यसपछि के भयो, कस्तो हो छ होइन, त्यो त नेताको नेताकै हैसियत हुन्छ नि, के हुन्छ र अब त कसैले कसै होइन होइन, वामदेवजी जतिको मान्छेलाई यो पद वा त्यो पद भनेर बाँधिराख्नु जरुरी हुँदैन।
वामदेवको हैसियत के हुन्छ अब? के पद दिनुहुन्छ अब? के पद दिनुहुन्छ तपाईँहरूले भने?
उहाँ नेता हुन्छ, नेता हो। वामदेवलाई अहिले तपाईँ वामदेव होस् अथवा हाम्रो झलनाजी होस्, कोही नेताहरू एमालेमा फर्कियो भने उहाँहरूको सम्मानित पदहरू हुन्छन्, सम्मानजनक ठाउँमा हुन्छ।
फर्कियो भने नेतृत्व तहमै पद जाने छ।
होइन, कार्यकारी पद यो दिन्छु आइज भन्दैन होलान् पनि उहाँहरूले पनि मलाई यो कार्यकारी पद देऊ भनेर आफ्नो हाइट घटाउनु हुन्न होला जस्तो लाग्छ।
अन्तिम छु सट्टिक बताउनुहोस्, भीम रावलप्रति अन्याय भयो जस्तो लागेको छैन कता कता मनमा?
हेर्दा त्यस्तो होला, तर भीम रावलजीको बारेमा बाहिर जसरी आइरहेछ, तपाईँ उहाँको एक्टिभिटी हेर्ने हो भने पार्टीलाई बहुत अन्याय भएको थियो। म अहिले संसदीय व्यवस्थामा संसदले व्हिप जारी गरिसकेको कुराहरू, पार्टीले गरेका निर्णयहरू पार्टीको क्याडरले त अक्षरशः पालना गर्ने हो, चाहे त्यो तपाईँ चित्त बुझोस् नबुझोस्, त्यो भूमिकामा उहाँ चुक्नु भएको हो कि जस्तो आम मानसको छ।
तर जुन तहको तपाईँले सङ्गठनकै सदस्य नरहने गरी एमाले जुन तहबाट कारवाही गर्यो त्यो तहसम्मको कारवाही गरेर भीम रावलमा बोलेकै आधारमा भन्दा पनि ओलीसँगको तुसका कारणले गर्दाखेरि अन्याय भएको क्या
होइन होइन होइन, त्यस्तो त्यो पनि होइन। पार्टीले कुन बेला के गर्छन् त्यो पार्टीको डिसिजन हो, पार्टीको डिसिजन अक्षरशः लागू गर्नुपर्छ, लागू गर्छौँ। त्यो हुँदाखेरि पनि उहाँले आफू बस्न खोजेको भए अपिल गरे हुन्थ्यो, उहाँको अपिल त कहीँ पनि छैन।
छैन।
र अर्को होइन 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 त्यो होइन, त्यसले उहाँको हाइट घट्छ।
बरु आरोप लगाउनु भएको छ 72 बुँदे आरोप लगाएर जानु भएको छ उहाँले तपाईँहरूलाई।
अनि तपाईँ हिजो उहाँ पनि त सुदूरपश्चिमको इन्चार्ज भएर गरेको कुराहरू त बाहिर आइरहेछ त, हल्ला आइरहेछ त।
किनभने पार्टीको निर्णय भएको कुरा कार्यान्वयन गराउने सवालमा त हामी जतिको भुक्तभोगी त कोही नहोला नि त। किनभने उहाँको अन्डरमा अथवा उहाँको मातहतको कमिटीमा बसेर हामीले काम गरे हुनाले हामीलाई पनि थाहा छ नि त कसरी पालना गराउँथ्यो, कसरी गरिन्थ्यो। हामीलाई काठमाडौँसँगको टचिङमा पनि उहाँले थाहा नपाइकन टचिङ भयो भने उहाँको एक्टिभिटी कस्तो हुन्थ्यो, यस्ता कुराहरू एकचोटि हाम्रो नेता भइसक्यो हुनाले उहाँको बारेमा धेरै नबोल्दा पनि राम्रै हुन्छ जस्तो लागेर मात्र हो। नत्र भने तपाईँ पार्टीको क्याडर, पार्टीको लागि चाहे त्यो अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे महासचिव होस्, पार्टीको लागि क्याडर नै हो उहाँहरू सबै हो। जिम्मेवारीको हिसाबले कसैलाई के के जिम्मेवारी हुन्छ, कसैलाई के जिम्मेवारी हुन्छ, अनि कुन जिम्मेवारीमा हुँदा के भन्ने हुँदैन, सबैले पार्टीको निर्णय मान्नुपर्छ। यो चाहिँ दलीय व्यवस्थामा एकदम
नभए पार्टीमा रहँदैन।
होइन। दलीय व्यवस्थामा त त्यो नभए के हुन्छ त?
काङ्ग्रेसले त्यसो गर्दैन नि भने
पार्टी काङ्ग्रेसले किन आफ्नो पार्टीको निर्णय लागू गर्दैन? लागू गराएको
होइन, लागु त गर्छ, बोलेकै आधारमा कारवाही त गर्दैन।
अनि बोल्दा पनि त कुन लिमिटसम्म बोल्छन्, के हेर्छन् त्यो हेर्नु पऱ्यो नि। कुनै काङ्ग्रेसकोले हुइप उल्लङ्घन गरेर देख्नु भएको छ? एउटा कुरो भन्छु म तपाईँलाई, कुनै निर्णय गरिसकेको कुरालाई बोल्दाखेरि के छ त? हाम्रो पनि त बोलिरहेछ।
लेख्छन्, नोट अफ डिसेन्ट पनि लेख्छन् काङ्ग्रेसभित्र पनि।
हो, त्यो गर्छन्, कार्यान्वयन गर्छन्। त्यो झन् वामपन्थीहरूको लागि त आलोचना, आत्मआलोचना अनि अल्पमतको निर्णयलाई अल्पमतको मतलाई सम्मान गर्ने, बहुमतको निर्णय मान्ने, यो त हाम्रो त अक्षरशः बच्चैदेखि सिकाएको कुराहरू हो नि त। यस्ता कुराहरू त सिकाउँछन् त्यही तब पो होइन ठिक बेठिक इतिहासले बताउलान्, तर पार्टीले गरेको कुरामा सबैले निर्णय अक्षरशः लागू गर्नुपर्छ।
जे भयो ठिक भयो, भीमरावलाई जे गर्यो ठिक गरियो। हस् लामाज्यू, आजको लागि समय सक्यो, यो विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.
हस्।
दर्शकबिन, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।